हे मन पर्ने के साह्रो विधि, फेरि रुने भेटाए उइ दिदी, चाल्यो बतासा।
हे मेरो जस्तो दिदी कहाँ पाउला नि, आज सँगै हाँसेर जाउला नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
हे आज मैले साथैमा लागि हाँसी खुसी बिताउनु जिन्दगी, चाल्यो बतासा।
ए गीत गाएका छौ आज नि यतै, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास। भाइटिकाको बेलामा भेट भइएछ, हुन्छ नि संजोगवश त्यसरी भेट भयो भने अवश्य पनि अब भाइ दिदी नै भनेर आउन सक्ने कुरा पनि छैन। ऊ गाउँमा बस्ने मान्छे, म अब अहिले हाल काठमाडौँ नै छु नि त, त्यही भएर पनि। तर सकेसम्म यो साल लगाइदिनेछु अवश्य पनि। हो दुःखका दिन कहिले नि गएन, अब परदेश नगई भएन, ओइ चरी भुरुरु चरी भुरुरु, निष्ठुरी रहेछौ र यो धुरुरु। भोलिका दिनहरूमा राजु परियार दुई नै हो भाइ त, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। एकदम यति खुसी लाग्छ कि आफूभन्दा सानो सानो भाइहरूले यस्तो मिठो गीत गाउँदाखेरि त्यो कुराले पनि भावुक भइँदो रहेछ। हामी दाजुबहिनी हौ, के अरे दिदीभाइ हौ भनेर एउटा चिनाउने जुन वातावरण मिलाइदिनु भयो, त्यसको लागि कमल दाई लगायत सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म शिशिर डिजिटलमा छु। शिशिर डिजिटल रेकर्डिङ स्टुडियोमा पछिल्लो समय निकै रुचाएको जोडी भेटिएको छ। हुन त उहाँहरूको जोडी यति बेला अझै पनि ट्रेनिङमा छ। सायद यति लामो समय एउटै दोहोरीबाट यति धेरै दर्शकको मन जित्ने पछिल्लो पुस्ताका एक प्रतिभाशाली कलाकार नै उहाँ हुनुहुन्छ जस्तो लाग्छ, प्रिन्स लम्साल। उहाँको अहिले पछिल्लो समय अन्य दोहोरीहरू पनि ट्रेनिङमा आइराखेको छ र साथमा दिपिका जी त छँदैछन्। उहाँले गाउनुभएको अघिल्लो पटकको दोहोरी पनि चर्चामै थियो र पछिल्लो समय उहाँहरू दुईजना जोडिएर गाउनुभएको सारङ्गी संसारको दोहोरी यति बेला पनि ट्रेनिङको शीर्ष स्थानमै छ र उक्त दोहोरीको विषयमा त कुराकानी गर्छौँ नै, सँगै उहाँहरूको आज गीत रेकर्ड भएको छ र उहाँहरूको गीतको विषयमा पनि केन्द्रित रहन्छु। भूमिराजजीको सिर्जना सम्भवतः यो गीत रेकर्डिङ भएको छ, यो गीतको विषयमा र सँगै गीतको चर्चा अनि उहाँहरूको दोहोरीको विषय र अन्य समग्र विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ प्रिन्सजी।
नमस्ते।
र तपाईँलाई पनि स्वागत छ।
Thank you.
यो सँगै सम्भवतः दोहोरी पश्चातको पहिलो अन्तर्वार्ता होला, होइन?
हजुर।
है, फाप्यो तपाईँलाई प्रिन्स?
त्यस्तै भनौँ न, एकदम प्यारो छ यो भाइ, एकदमै के अरे उसले गाउँदाखेरि नि यस्तो मजाले गाउँछ कि म त राजु परियार दाइकै झल्को मेटिन्छ भने त्यस्तो के उसको गाउने शैलीदेखि लिएर उसको हुन्छ नि स्वरदेखि लिएर हरेक चिज के म्याच हुन्छ दाइसँग।
उनको जस्तो गायन शैली त राम्रो छँदैछ, जस्तो उनले फर्काउने टुक्काहरूको पनि अलिकति प्रशंसा भयो है।
धेरै कान्छा पनि भन्छ हुन त मलाई है, दिपिका कति छिटो भावुक भइहाल्छ भन्छ नि, मभन्दा पनि भावुक अझै मेरो भाइ छ। कसम ऊ सानो सानो कुरामा पनि एकदम भावुक भइदिइहाल्छ के, एकदम मनदेखि गाउँछ उसले जे होस् गीत, खुसी लाग्छ।
जस्तो तपाईँको गीतकै कुरा गरौँ न, यो अहिले नयाँ गीत रेकर्डिङ हुँदै गर्दाखेरि त्यो दोहोरीले जुन छलाङ मार्यो, तपाईँहरूको खोजी चाहिँ कतिको भयो स्टुडियोतिर?
अलिअलि भनौँ न, अब जस्तै अब प्रयास मिडियाहरूबाट पनि अब गीत आउँदैछ छिटै, अब त्यो गीत सुटिङ हुँदैछ, त्यो गीत नि छिटै बजारमा ल्याउने कोसिस गर्नेछौँ। र आज भूमिराज दाईले पनि सम्झिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई पनि। जे होस् अलिअलि खोजी भएको छ भनौँ न।
प्रिन्स, तपाईँको ठ्याक्कै दोहोरी चल्नु र तपाईँ स्याङ्जा पुग्नु उस्तै उस्तै भयो कि होइन? कति दिन जति बस्नुभयो?
हजुर। यहाँ
होइन, उता स्याङ्जा।
स्याङ्जा म धेरै दिन बसिनँ, एक हप्ता जति बसेँ।
हो, स्कुल जानुभयो?
हजुर। हजुर।
तपाईँ त जाने आउने बराबर भइरहेछ नि। कति दिनको बिदा लिएर आउनुभयो फेरि?
4-3 दिनको, 4-3 दिनको।
3-4 दिनको।
हजुर।
अहिलेको जस्तो बिचमा तपाईँले दोहोरी चाहिँ कतिको रिटर्न हेरिराख्नुहुन्थ्यो घरमा हुँदाखेरि?
हजुर, दोहोरी त अब पढ्न जानुपर्छ बिहानै, अनि फेरि
होइन, मतलब अहिले ट्रेनिङमा आएको तपाईँकै दोहोरी चाहिँ कति गयो भ्युज भनेर या ट्रेनिङमा अझ एकमा आयो कि भन्ने तरिकाले चाहिँ हेर्नुभयो कि भएन?
हेरिरहेको छु कहिले कहिले बेलुका।
हजुर।
त्यो सबभन्दा धेरै मेरो फ्यामिलीले हेर्नुहुन्छ है त्यो कुराहरू के, आज यति नम्बर ट्रेनिङमा छ, आज त यति खसेछ भनेर सबले सुनाइरहेको हुन्छ कि म जब ड्युटीबाट घर गइरहेको हुन्छु नि त्यति बेला के त्यो चाहिँ कर्म चाहिँ चलिरहेछ।
भनेपछि तपाईँलाई पनि यो दोहोरीले चाहिँ एकदमै सफलतामा अगाडि बढ्न साथ दियो है।
हजुर।
आज को गीत कस्तो भइरहेछ, रेकर्ड कस्तो भयो? अब तपाईँकै दोहोरी एकदमै चल्यो दिपिका दिदीसँगै, त्यसपछिको आजको रेकर्डिङ कस्तो भइरहेछ?
हजुर, एकदम राम्रो लाग्यो र उहाँको स्वर पनि एकदम मिठो लाग्छ मलाई। हजुर।
दिदीको स्वर जस्तो त्यो दोहोरीले पनि तपाईँलाई एकदमै छोइदियो है।
हजुर,
अहिले कति खुसी भइरहेछ प्रिन्सको?
एकदम खुसी छु।
खोज्न चाहिँ मिडियाहरूले कति खोजिरहेछ?
खोज्नु भएको छ यसरी, तर मेरो टाइम नपुगेर हो। हजुर।
भनेपछि ठ्याक्क तपाईँ चल्नु, स्याङ्जाको बसाइ फेरि निरन्तर हुनु, यसले चाहिँ कतिको समस्या पार्दो रहेछ?
एकदम अब नाइट जानुपर्छ, अब स्कुल छुट्छ कि भनेर फेरि नाइट फर्किनुपर्छ, त्यही भएर।
हो।
हजुर।
अब त्यो त पढाइको कुरा त छँदैछ, एउटा राम्रो कुरा पनि हो। दोहोरीमा त तपाईँले मैले पढ्न पाइनँ भन्नुभएको थियो त,
त्यो गीतमा मात्रै हो।
यो सत्य त होइन, तर धेरैले प्रिन्सले पढ्न पाएनन् कि क्या हो भनेर एकदमै मन दुखाउनु भएको थियो कि दोहोरीमा।
होइन। हजुर।
कमेन्टहरू पढ्नु भएको थियो?
हजुर,
तपाईँ कति वर्ष हुनुभयो?
म 12 अस्ति भर्खरतिर लाग्छु। हजुर।
हो, मतलब तर कति अल्को हुनुहुन्छ है, तपाईँलाई
हजुर।
मभन्दा पनि ठुलो छ कि, मभन्दा पनि ठुलो छ।
भन्दैनन्?
म त अब यत्रै भइहालेँ। मैले त भाइलाई त्यति बेला नि सोधेको थिएँ, भाइ तिमीलाई गाह्रो छ र भनेर, तर नाइ भन्यो। त्यो गीत गाउँदै जाँदा भावमा डुब्दै जाँदाखेरि सायद त्यो शब्दहरू आए र सबैले मन पराइदिनु भयो। Thank you.
जस्तो नसिकाइकन पनि यति राम्रो शब्द, यति राम्रो दोहोरी गाउँदाखेरि चाहिँ उत्सुकता हुन्न दिपिकाजी? तपाईँहरू त एकदम लामो समयदेखि दोहोरी साँझमा काम गरिराख्नु भएको कलाकार।
हुन्छ नि, त्योभन्दा नि एकदम धेरै खुसी लाग्छ। अब जस्तै अब हुन्छ नि हाम्रो पालामा दोहोरी गाउनलाई कति गाह्रो पनि थियो र हामीलाई त्यति आउँदा पनि आउँथेन, दोहोरीमा गाइसकेपछि बल्ल आएको। र आजभोलिको भाइहरूले त यति छिटो यति मास्टर माइन्ड के यति ट्यालेन्ट हुने आजभोलिको भाइ बहिनीहरू भोलिका दिनहरूमा राजु परियार दुई नै हो भाइ त। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, एकदम यति खुसी लाग्छ कि आफूभन्दा सानो सानो भाइहरूले यस्तो मिठो गीत गाउँदाखेरि त्यो कुराले पनि भावुक भइँदो रहेछ।
यो दोहोरी त छँदैछ, जस्तो प्रिन्स तपाईँको पढाइको पनि निरन्तरता छँदैछ। अब स्टुडियोको कुरा गरौँ न, तपाईँले गाउनुभएको पछिल्लो अर्को कमला घिमिरे तपाईँले गाउनुभएको सम्भवतः तपाईँको अफिसियल्ली एउटा पहिलो गीत होला यो होइन, अफिसियल्ली रूपमा आएको होइन, एकदमै चर्चामा पनि छ।
हजुर। हजुर। हजुर।
त्यो गीतबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
त्यो गीतबाट नै अब ठिकै छु, एकदम खुसी नै छु म पनि।
शिव हमालको सिर्जना थियो होइन, एक शब्द गाइदिनुहोस् न, एउटा टुक्का गाइदिनुहोस्।
हजुर। हे तिमी सेतीमा कालो कालो त कालाको नि आउला नि पालो त, निलो पाहिर सेतो कमिजा सेतो कमिजा, भन्नेले जे भने नि हाम्रो जोडी खत्रै जमिछ। Thank you.
वाह,
वाह, कस्तो मिठो स्वर होइन, कति मिठो शब्द। जस्तो उहाँको गीतले पनि चर्चा पाइरहँदा, उहाँको दोहोरीहरू पनि चर्चामा आउँदाखेरि चाहिँ, र दिपिकाजी तपाईँलाई चाहिँ जस्तो निरन्तर उहाँसँगै दोहोरी गाइराखौँ दिदीभाइको चाहिँ श्रृङ्खलागत रूपमा भन्ने चाहिँ भएको छ कि छैन?
एकदमै भएको छ। अनि यस्तै सोचिरहेको थिएँ त्यो गीत आइसकेपछि पनि अब भाइसँग सधैँ सहयात्रा गर्न पाए हुन्थ्यो भन्ने मनमा पनि छ, गरिरहन्छु पनि होइन। अब हुन्छ नि जतिसम्म साथ दिन्छ लकले भनौँ न। अनि र अर्को कुरा सबैजनाले कमेन्टहरूमा नि भनिरहनु भएको छ, 2-3 भाग ल्याउनु पर्यो भनेर त्यसरी पनि भनिरहनु भएको छ। अवश्य पनि त्यस्तो मौका मिलेछ भाइसँग सहकार्य गर्ने, अब दिनहरू त जुटिरहेछ नै होइन। अब
जस्तो कि अब सारङ्गी संसारमै तपाईँहरूको भाग 2 आउने सम्भावना कतिको छ?
सम्भावना त धेरै नै छ टाइम मिलेसम्म होइन। अनि दाइहरूले पनि खबर चाहिँ गरिरहनु भएको छ। म त यसको लागि दाइहरूलाई धेरै धेरै आभारी छु, दाइहरूसँग प्रति होइन। दाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। कान्छा सारङ्गी संसारले गर्दा हामी दाजुबहिनी हौ, के अरे दिदीभाइ हौ भनेर एउटा चिनाउने जुन वातावरण मिलाइदिनु भयो त्यसको लागि कमल दाई लगायत सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद छ। र
अब प्रिन्स तपाईँले गाउनुभएको दोहोरीमा पनि अलि धेरै भ्युज गएको त यही होला है, हो कि योभन्दा अरू पनि छन्?
हजुर। हजुर। छैन।
छैन है।
छोटो समयमा यति धेरै जस्तो तपाईँलाई टेलिफोन आउने, बाबाको फोन आउने चाहिँ भयो कि भएन? भयो? के भन्नुभयो बाबाले?
बाबा पनि एकदम के भन्छ अरे दुखी मन र रुनुभएको थियो अरे गीत सुनेर। अनि
ए तपाईँले गाउनुभएको सुनेर बाबा रुनुभयो अरे?
हजुर।
के त्यहाँको शब्दहरूले रुनुभयो अरे?
हजुर।
किन बाबालाई छोयो कि क्या
खै होला नि।
हो? कि बाबाकै कथा गाउनु भएको थियो तपाईँले? थिएन? जस त्यो कथागत रूपमा जाँदाखेरि गाउनु भएको थियो।
हजुर हजुर।
प्रिन्स, एउटा यही गीतको केही टुक्काहरू त छँदैछ चर्चामा, त्यो अलि पछि गाउँला, तर यो भाकामै जुन तपाईँले गाउनुभयो चल्यो बतास, त्यही भाकामा अब दिदीभाइ यहीँ हुनुहुन्छ, केही नयाँ टुक्का राखेर दोहोरी खेलाउन है।
हे मन पर्ने के साह्रो विधि, फेरि रुने भेटाए उइ दिदी, चल्यो बतासा चल डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे मेरो जस्तो दिदी कहाँ पाउला नि, आज सँगै हाँसेर जाउला नि, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
हे आज मैले साथैमा लागि हाँसी खुसी बिताउनु जिन्दगी, चल्यो बतासा साथैमा लागि हाँसी खुसी बिताउनु जिन्दगी, चल्यो बतासा ए डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हे गीत गाएका छौ आज नि यतै, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास। गाएका नि गीतै, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, ओइ मनै छोरी लाने माया कता छ,
ए मनै चोरी लाने माया कता छ।
वाह कता छ। Thank you.
Okay, यो त तपाईँहरूले गाउनुभएको गीतको दोहोरीसँगै जुन भाकामा केही नयाँ टुक्का है, जस्तै यहाँ जुन रूपमा कथागत रूपमा पनि तपाईँको जीवन बोकेको थियो होइन, अधिकांश नेपालीको जीवन बोकेको थियो, जस्तो दिपिकाजीले अघिल्लो अन्तर्वार्तामा पनि भनिसक्नुभयो, त्यो चाहिँ मेरो अझ दिदीबहिनीले भोग्नु भएको वास्तविक पीडा हो भनेर होइन, त्यो स्थिति नेपालीहरूले वास्तवमै भोग्नु भएको थियो र त्यसकारण त्यो दोहोरी त्यति धेरैले रुचाए होइन।
हजुर
जस्तो त्यो दोहोरी हेरिसकेपछि प्रिन्स तपाईँलाई जस्तो स्कुलका शिक्षकहरूले या स्कुलका साथीभाइहरूले चाहिँ के भन्नुभयो?
उहाँले पनि एकदम माया गर्नुभएको थियो, हेर्नुभयो रहेछ भिडियो। सबैजनालाई धन्यवाद भन्न चाहन्छु र मैले स्कुलको सम्पूर्ण टिचरहरूलाई पनि सम्झिन चाहन्छु र मैले टिकरा सरलाई पनि सम्झिन चाहन्छु, हाम्रो स्कुलको प्रिन्सिपल सर होमकान्त सरलाई पनि सम्झिन चाहन्छु।
उहाँहरूले तपाईँलाई एकदमै हौसला दिनुभयो।
हजुर
तपाईँलाई जस्तो कति धेरै दर्शकहरूले त कति राम्रो कमेन्ट गर्नुभएको छ नि, जस्तो प्रिन्समा यति राम्रो प्रतिभा रहेछ, प्रिन्स कहाँ गएका थिए, किन यति राम्रो प्रतिभा देखाउन सकेका थिएनन् भनेर नि कमेन्ट त गर्नुभएको थियो नि है।
हजुर हजुर
तपाईँले ती कमेन्टहरू सबै पढ्नुभयो।
हजुर, हरेक कमेन्टहरू मैले पढिरहेको छु।
जस्तो अब तपाईँको योभन्दा अगाडि पनि कल्पना दाहालसँगको दोहोरी पनि राम्रै रुचाए है, त्यहाँदेखि 12-13 लाखभन्दा बढीले हेर्नु भएको छ त्यो छोटो समयमा।
हजुर हजुर।
ओके, अब दिपिकाजी जस्तो तपाईँ र बाबु प्रिन्सको यसको सिक्वेन्स दुई त आउँछ नै, अब यो गीतको पनि तपाईँहरू दुवैजना कलाकार हुनुहुन्छ कि यो पात्रहरू कि या के छ यसमा?
त्यो सबै भूमिराज दाईलाई थाहा होला है। आज हामी रेकर्ड त गर्न आएको छौँ होइन, तर बाँकी यसको कहानी के हो कसो चाहिँ मलाई केही थाहा छैन है। भूमिराज दाईलाई सबै कुरा उहाँसँग छोड्छु, हजुर उहाँसँग अहिले बुझौँला।
अहिले बुझौँ
र अर्को कुरा यस्तो हुने के, तर यो पनि गीत त एकदमै मार्मिक छन् है, एकदमै राम्रो शब्दहरू छन्। म गाउँदा गाउँदै एकदम भावुक भएँ आज पनि, सायद खोइ यो रोकै सुहाउँछ भनेर हो कि सबैजनाले यस्तै यस्तै खालको गीतहरू मलाई जे होस् दिनुहुन्छ, सम्झिनुहुन्छ।
Thank you so much भन्न चाहन्छु। र आजको गीत सदा जस्तै आजको गीतलाई पनि एकदम माया गरिदिनु होला।
ओके, अब तपाईँले त्यो गीतको एउटा शब्द तपाईँले मन पराउनु भएको कुनै तपाईँलाई छोएको यो गीतको कुनै एउटा शब्द?
आजको म एउटा टुक्का गाउँछु यहाँहरूको लागि, मलाई एकदम मन परेको टुक्का पनि हो र जे होस् यहाँहरूले पनि रुचाइदिनु हुनेछ। ओ दुःखका दिन कहिले नि गएन, अब परदेश नगई भएन, ओइ चारी भुरुरु चारी भुरुरु निष्ठुरी रहेछौ र यो धुरुरु, चारी भुरुरु निष्ठुरी रहेछौ र यो धुरुरु। Thank you.
वाह, कस्तो मिठो रहेछ है भाका पनि शब्द पनि।
एकदमै मिठो छ दाइ, thank you so much. जति thank you भने पनि कमै हुन्छ थापा दाइलाई है। अनि भूमिराज दाइलाई यति धेरै माया गरिदिनु भएको, आगामी दिनहरूमा नि आशा छ यहाँहरूले यति नै माया गरिदिनु हुनेछ। मैले आफ्नो सक्दो त मैले गरेँ होइन, के कति लाग्छ दाइलाई थाहा होला, दाइले के के गर्नुहुने हो थाहा छैन होइन। तर अर्को कुरा यो हो कि लाइभमा हामीले गाउँदाखेरि जति धेरै माया गरिदिनु भएको थियो प्रिन्स बाबु र मलाई होइन, माया प्रेमका गीत सबैले गाउनुहुन्छ, अनि हुन्छ नि छोड बिछोडका गीतहरू पनि सबैले गाउनुहुन्छ। हामी एउटा दाजु के अरे दिदीभाइको भूमिका निभाएका थियौँ, यहाँहरूले त्यति नै यति धेरै माया गरिदिनु भयो छोटो समयमा कि दिपिका र प्रिन्स दिदीभाइ हो है भनेर सबैजनाले चिनिदिनु भयो। त्यसरी नै के यो गीतलाई त झन् अझै धेरै माया गरिदिनु हो कि आगामी दिनहरूमा पनि दिपिका र प्रिन्स हमेसा यहाँहरूको मनमा बस्न सकौँ होइन, त्यति नै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब प्रिन्स तपाईँले जुन गीत गाउनुभयो आज तपाईँको जुन चर्चा छ, सायद यति उमेरमा यति धेरै दर्शकको माया कमैले पाउँछन्। पछिल्लो पुस्तामा जस्तो पुरुष कलाकारहरूको खोजी भइरहेको थियो, बाल कलाकारमा पनि महिलाहरूको त चर्चा छँदै थियो, जस्तो कमला बहिनी हुनुहुन्थ्यो, आयुषा बहिनी हुनुहुन्थ्यो, रबिना बहिनी आउनुभयो पछिल्लो समय होइन, उहाँहरू वैकल्पिक रूपमा आउनुभयो। जस्तो पुरुषमा बाल कलाकारको खोजी भइरहेको थियो, जब प्रिन्स आइसक्नु भएपछि त्यो चर्चा रह्यो। तर कमला बहिनी आउनुभन्दा अगाडि तपाईँ आउनुभएको नि मिडियामा त याद छ है?
हजुर हजुर
त्यो अन्तर्वार्ता सम्भवतः तपाईँको पहिलो मैले ल्याएको थिएँ होला होइन है?
हजुर
तर त्यो अन्तर्वार्ता कारणवश हामीले राख्न पाएनौँ है।
हजुर
मलाई याद भइहाल्यो ठ्याक्कै प्रिन्सको विगतको कुरा सम्झिँदाखेरि, किनभने प्रिन्स भाइ आउँदाखेरि कमला बहिनी नै आउनु भएको थिएन। प्रिन्स भाइले त्यति राम्रो दोहोरी गाउनुहुन्थ्यो त्यो बेला, तर तपाईँको समस्या हाम्रो पनि त्यो बेलाको केही कुराहरूमा चाहिँ अलिकति त्यहाँ त्रुटि भएर त्यो दोहोरी हटाइदिएको थियो, सायद 2-3 वर्ष अगाडिको कुरा होला है, 2 वर्ष अगाडि मैले ठ्याक्कै सम्झिहालेँ, आज याद भयो, मैले फेरि दर्शकहरूलाई पनि अपडेट गराएँ।
हजुर, 2 वर्ष अगाडि।
र सम्भवतः त्यो बेला निरन्तरता दिनुभएको थियो नि, प्रिन्स भाइ पनि एकदमै चर्चामा आउनुहुन्थ्यो होइन?
हजुर,
त्यो अलिकति पछि धकेलिँदाखेरि मन दुख्दैन?
अब गाउँमा भएर हो त्यही भएर।
त्यही त, अलिकति समय त तपाईँले धकाल्नु पऱ्यो नि त तपाईँलाई होइन, त्यसले चाहिँ अलिकति दुःख लाग्छ है।
हजुर हजुर।
अब यो सफलतामा अलिकति बढी साथ केबाट तपाईँले पाउनुभयो, कस्तो कुन ठाउँबाट कुन दोहोरीमा चाहिँ तपाईँले अलिक बढी चर्चा पाउनुभयो?
मैले यही सारङ्गी संसारमा दिदीसँग गाउँदाखेरि एकदम सपोर्टमा पाएँ र इन्डियनबाट पनि मैले धेरै सपोर्ट पाएको थिएँ र कृष्ण कँडेल अङ्कललाई पनि म सम्झिन चाहन्छु।
ए, तपाईँले इन्द्रेणीबाट नै एकदम धेरै सपोर्ट पाउनुभयो
हजुर, उहाँको भिडियो मैले उहाँ जब इन्द्रेणीमा मैले दोहोरी गाएँ त्यहाँदेखिबाट मलाई 3टा 4वटा गीतको अफर आएको थियो, अनि त्यहाँबाट एकदम खुसी छु।
भनेको तपाईँले यो पछिल्लो गीत पनि इन्द्रेणीमा दोहोरी गाइसकेपछि नै गाउनुभएको थियो जस्तो लाग्छ होइन? शिव हमाल र तपाईँले गाउनुभयो होइन?
हजुर हजुर। अनि त्यति बेला मैले बालगीतको अफर पाएको थिएँ 4वटा।
त्यसपछिको ए गाइसक्नुभयो त्यति भनेपछि अब तपाईँलाई अहिले स्टुडियोतिर अफर चाहिँ आइरहेको छ।
हजुर, अलिअलि
अब दिदीलाई आफ्नै दिदी बनाउने नबनाउने? प्रिन्सको दिदी छैनन् होइन, बनाउने नबनाउने दिपिकालाई हो?
हुन्छ।
हुन्छ, यस्तो बनाउने हुन्छ, म त रेडी नै छु, किनकि मेरो दाईहरू मात्रै हुनुहुन्छ, भाइ छैन।
यसपालि भाइटिका टिका लाउने हो?
मलाई भाइ भनेपछि एकदम माया लाग्छ, मन पनि पर्छ होइन। यस्तो फेरि टिका लाएर रक्षाबन्धन बाँधेर भाइ हुन्छ भन्ने कुरा लाग्दैन मलाई चाहिँ, किनकि जब मनदेखि भाइ सोचेपछि, मनदेखि दिदी सोचिसकेपछि त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तर टिका त लगाइदिनुहुन्छ।
हुन्छ, अभियसली अगर बाइचान्स भनौँ न, अवश्य पनि के कुनै दिन त्यस्तो मौका मिलेछ, भाइटिकाको बेलामा भेट भइएछ हुन्छ नि, संजोगवश त्यसरी भेट भयो भने अवश्य पनि अब भाइ दिदी नै भनेर आउन सक्ने कुरा पनि छैन, ऊ गाउँमा बस्ने मान्छे, म अब अहिले हाल काठमाडौँ नै छु नि त, त्यही भएर पनि। तर सकेसम्म यो साल लगाइदिनेछु अवश्य पनि। हुन्छ।
तपाईँको कतिको नजिक छन् जस्तो गाउँमा चाहिँ उहाँको?
यस्तो उहाँहरू स्याङ्जाको हो के अरे, म चाहिँ पाल्पाको हो, वारीपारी त हो, तर पाल्पा अब अस्ति भर्खर गएर आएको, त्यही भएर नि जाँदैन म अहिले।
तत्काल जानुहुन्न, जस नजिक चाहिँ हो सीमाको।
नजिक चाहिँ हो, सीमा नै हो।
कतिको टाइम लाग्छ जस्तो प्रिन्स, तपाईँ त काठमाडौँ आउन त 2 दिन माया बाँध्नु पऱ्यो, जान 2 दिन, 4 दिन त तपाईँको त त्यसै जान्छ है।
हजुर।
तपाईँलाई जस्तो यहाँ ल्याउन लान कसले, मम्मीले व्यवस्थापन गरिरहनु भएको छ?
हजुर, मम्मीलाई पनि सम्झिन चाहन्छु, उहाँले एकदम। हजुर, मम्मीले गर्दा यहाँसम्म आएको छु, त्यही भएर।
मम्मीले गर्दाखेरि तपाईँको चाहिँ अभिभावक, तपाईँको चाहिँ गुरु नै मम्मी हुनुहुन्छ होइन? होइन,
हजुर।
मम्मीको सपोर्टले पनि त हो नि।
तपाईँको चाहिँ जस्तो तपाईँलाई यहाँसम्म ल्याउने तपाईँको गुरु भनौँ न, अरूको गुरु अरू अरू व्यक्ति हुन्छन्, तपाईँको चाहिँ मम्मी नै हुनुभयो है?
हजुर।
तपाईँलाई यहाँ ल्याउने तपाईँको गुरु नै मम्मी हुनुभयो।
हजुर।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु र उहाँहरूले नै एकदम माया गरिदिनु भएको छ। मैले दर्शकहरूलाई भगवानै ठान्छु, किनभने उहाँहरूले मेरो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। ल लालीगुराँसलाई पनि सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। र देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो भिडियो हेरेर माया गरिदिनु होला र सालिङ संसारलाई पनि धेरै माया गरिदिनु होला र त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। ओके, हुन्छ। तपाईँहरूलाई जुन रूपमा माया प्राप्त भएको छ, आम दर्शकले जुन माया दिनुभएको छ, यसको निरन्तरता रहोस् दिपिकाजी। र तपाईँहरूको जुन जोडीमा चाहिँ चर्चा जुन छ त्यही अनुसारको नयाँ नयाँ गीतहरू दर्शकहरूले पाइराखुन्, किनभने आज बालबालिकाले पनि गीत सुन्न सक्ने परिस्थिति प्रिन्स जस्ता बाल कलाकारको यो क्षेत्रमा उदय हुनु, कमला घिमिरे, आयुषा गौतमहरू जस्ता कलाकारहरूको निरन्तरता हुनुले नै आज बालबालिकामा एउटा सकारात्मक छाप छोड्ने वातावरण बनाएको छ। जुन दिदीभाइको सम्बन्धको विषयमा तपाईँले जुन दोहोरी गाउनुभयो, आज दिदीभाइ या भाइ दाइ बहिनीहरूको यो सम्बन्धको खासै चाहिँ चर्चा हुन्न, त्यो चर्चा तपाईँहरूको दोहोरीबाट भयो, कतिको प्रकट छ त्यो सम्बन्ध भन्ने विषय पनि जोडे तपाईँहरूलाई धन्यवाद छ। यता भूमिजीलाई पनि म बोलाउँछु, यो गीतको सिर्जनाकर्ता, लगानीकर्ता सबै उहीँ हुनुहुन्छ र यति बेला शिशिर डिजिटलका चाहिँ उहाँ सम्भवतः स्टुडियोमा रेकर्डिस्टको रूपमा हुनुहुन्छ।
धन्यवाद।
भूमिजी स्वागत छ।
नमस्ते सबैलाई, नमस्ते भन्न चाहन्छु।
आजको गीत कस्तो भइरहेछ, रेकर्डिङ कस्तो भयो? अब तपाईँको कुर्सीमा अरू भाइहरू यहाँ प्रिन्स भाइ बस्नु भएको छ, अब उठेर भन्नु पऱ्यो।
अब आज त मैले अब कोसिस चाहिँ गरेको छु है। अब बहिनीले भाइले एकदम मिठो, हाम्रो दिदीले पनि एकदम मिठो भन्नुभएको छ, त्यही नै खुसी हो। र अब चाहिँ गीत हामीले बजार ल्याएपछि दर्शकको हातमा हुन्छ है, माया गरिदिने नगरिदिने कस्तो लाग्छ, अब प्रतिक्रिया त आउला नै होइन। त्यो हुनाले चाहिँ त्यही मेरो आफ्नै हो।
तपाईँको आफ्नै लगानी हो कि के हो?
मैले अब हाम्रो जुन कथा छ एउटा गाउँमा चाहिँ हुन्छ होइन, दिदीभाइको अब एकदमै दुःख पीडादायक भनौँ न, जस्तै अब गाउँघरमा विदेशिनुपर्छ, नेपाली दिदीबहिनीहरू पनि कति विदेशिनु भएको छ, त्यसै कथामा व्यथामा चाहिँ आधारित गरेर चाहिँ एउटा भाइले चाहिँ दिदीलाई रिक्वेस्ट गरेको, त्यसमा चाहिँ सबै कथा अहिले नखोलौँ होइन। त्यो हुनाले चाहिँ त्यो चाहिँ कथामा चाहिँ मैले आधारित गरेर गीत लेखेको छु। अब उहाँहरूले पनि गाउने मान्छे हुनुहुन्छ, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ अहिले त, अब बाँकी चाहिँ दर्शकको हातमा छ।
यो कहिले तत्काल कहिले आउँदैछ, कसले खेल्दै हुनुहुन्छ?
अब मैले चाहिँ बहिनी र भाइलाई नै हो अगाडि होइन, अगाडि चाहिँ फेस गर्ने त। मैले जुन के अरे यो गीतलाई सिर्जना गरेँ, मेरो कन्सेप्ट के छ भने बहिनी र भाइलाई नै वरिपरि राख्ने होइन, म एउटा चाहिँ दाईको रूपमा प्रस्तुत हुन्छु, त्यो टाइपले गर्न लाग्यो। अब छिट्टै तपाईँको यही शनिबार सुटिङ हुन्छ, शनिबार सुटिङ भएपछि बुधबार, बिहिबार र बुधबारभित्रमा चाहिँ गीत बजारमा आउँछ।
ओके, हुन्छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। यो गीतको सम्पूर्ण टिम तपाईँ स्वयं जोडिनु भएको छ, यति राम्रो सिर्जना गर्नुहुँदो रहेछ। तपाईँ दुईजना मात्रै हुनुहुन्छ गायक गायिका कि अरू पनि हुनुहुन्छ?
अरू हुनुहुन्छ, यता ज्ञानु बहिनी हुनुहुन्छ, उहाँ वीरेन हुनुहुन्छ, चारजनाको भूमिका हुन्छ।
हजुर, ए हजुर,
अनि भिडियो पनि त्यही अनुसार निर्माण गर्ने हिसाबले चाहिँ त्यही अनुसार म कन्सेप्ट एउटा बनाएको छु।
हुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि र शुभकामना।